तपाईँले जस्तो किसिमको गीत लुगा लाउँदा पनि सुहायो होइन, तपाईँको स्ट्रक्चरै नराम्रो छ भने जति नै गर्दाखेरि पनि त्यो एकछिनको लागि मात्र, I mean एउटा एक्जाम्पल, तपाईँ त धेरै ह्यान्डसम हुनुहुन्छ होइन, कहिलेकाहीँ तपाईँको ह्यान्डसम देख्दाखेरि मलाई डाहा पनि लाग्छ क्या।
जस्तै हाम्रो चिन्जान
पहिलेको पहिलेको संजोगैले भेट भयो अहिले पो, माया लगाउ दिल खोली, दुई वचन मिठो बोली, चोखो माया हजुरैलाई भो, आहा चोखो माया हजुरैलाई भो। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। अहिलेसम्म होइन गर्ने कि
विशालजी, यो तपाईँको क्वेसन मलाई डर लागिरहेको थियो। त्यो चाहिँ अब श्रेय होइन,
सम्भावना अलिक कम छ होला है, आफ्नै प्रोजेक्टमा बिजी हुनुहुन्छ सायद।
म मेरो प्रोजेक्ट पनि छ अहिले, त्यो पनि गरिरहेको छु होइन।
अब मेरो प्रोजेक्टमा अब अलिक टाइम नदिने हो कि।
म रङ्ग हुँ तिमी रङ होली, तिमी नै तिमी छौ यो मनभरि, यो मनले त्यो मनको साथ रोज्यो, तिमी बिना यो रङ्ग फिक्का लाग्यो।
के भन्न खोज्दैछ हेरिदेऊ न यी आँखालाई, बुझिदेऊ न पिरतीको मिठो मिठो भाकालाई, तिमी मिठो याद बनिसक्यौ। त्यो बेलामा बाल्यकाल भन्दा पनि अलिकति म गाउँमै हुँदाखेरि एउटा फिल्मको गीत एकदमै मन पर्थ्यो मलाई, माया बसेछ होइन, यसमा सङ्गीतकार दाजु महेश खड्काको सङ्गीत रहेको थियो होइन, त्यो गीत धेरै गाउँथेँ, त्यो अलिकति सुनाउँछु है त।
आज मन उडेर भएको छ या ल दाजु यार प्लिज ल।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, हे उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, के सम्झ्यौ मलाई मेरो मायालाई, कसरी भुलौँ तिम्रो मायालाई, आँखा चिम्ले पनि तिम्रो धड्कनको चालले चिन्छु, छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु मर्छु, म त तिम्रो पिरैले मर्छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
विशाल चौतारी टिभीमा स्वागत छ दाजुहरूलाई।
धन्यवाद विशालजी।
धन्यवाद विशालजी।
आज चाहिँ श्रेय एल्बम लोकार्पणको समयमा छौँ। यो एल्बमको बारेमा थोरै बताइदिनु।
यसमा यो मेरो पाँचौँ एल्बम हो श्रेय। मेरो एकल भोकल एउटा पर्फर्मेन्स रहेको छ, जसमा सङ्गीतकार अनि रचनाकार एउटै व्यक्ति हुनुहुन्छ जो हाम्रो उत्तमजी हुनुहुन्छ। हजुर तपाईँ भनिदिनुहोस् अब।
नमस्कार। विशेष गरेर विशाल चौतारी टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हामी दुईजनाको तर्फबाट नै नमस्कार र विशालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनलाइन टिभी। नमस्कार, धन्यवाद।
विशेष गरेर यस आज हामी दुईजनाको एउटा सङ्गम भनौँ न, एल्बम श्रेय आज चाहिँ हामीले सार्वजनिक गरेका छौँ यसलाई औपचारिक रूपमा। यसको धेरै समय लगाएर धेरै मेहनतका साथ हामीले यसलाई तयार पारेको थियौँ। आज शिवरात्रिको दिन होइन, हामीले यसलाई सार्वजनिक गर्ने अवसर पायौँ, मिल्यो भनौँ न।
आज शिवरात्रिको दिन।
त्यसको लागि एकदमै धेरै खुसी छौँ हामी दुईजना नै।
विशेष चाहिँ शिवरात्रिमै चाहिँ श्रेय एल्बमको चाहिँ विमोचन गर्नुको मुख्य केही उद्देश्य?
खास के हो भने जस्तै अब म पनि अलिअलि बिजी, उहाँ पनि अलिअलि बिजी होइन। अब योभन्दा एक महिना अगाडिदेखि नै हामीले एल्बम विमोचन गर्ने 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 होइन, एउटा संयोग हो।
होइन, विशेष गरेर यसलाई के भनौँ, एउटा संयोग भनौँ, यो एउटा संयोग हो।
किनभने जब हामीले आउने अब किनभने आज शुक्रबारको दिन होइन, शनिबारको दिन चाहिँ म फेरि पूर्व प्रोग्राममा जानुपर्ने भएको कारणले उहाँ पनि आज यही कार्यक्रमको लागि भनेर पूर्वबाट आउनुभएको कारणले गर्दाखेरि कहिले गर्ने भन्दाखेरि चाहिँ शुक्रबार गर्ने भनेर हामीले डेट फिक्स गऱ्यौँ। तर भरे क्यालेन्डरमा हेर्दाखेरि चाहिँ संयोगवश शिवरात्रि परेको रहेछ।
शिवरात्रि परेको रहेछ,
त्यस कारणले गर्दा त्यस्तो भएको हो यो विशालजी।
शिवरात्रि विशेष त्यस्तो गीतहरू एल्बममा चाहिँ छैन।
त्यस्तो त छैन,
त्यस्तो छैन।
ओके, हाम्रो एल्बमकै विषयतिर लागौँ होइन, एल्बमको चाहिँ गीतहरू कस्तो छन् होइन, ती विषयमा थोरै बताइदिनु।
त्यस्तो छैन।
विशेष गरेर यो एल्बमका गीतहरू सम्पूर्ण किसिमका छन् यसमा होइन। यसमा हामीले पूर्वेली भाका टाइपको पनि गीतहरू राखेका छौँ,
एउटा फिल्मी गीत पनि छ, फिल्मी टाइपको पनि छ, अनि एउटा अलिकति कमर्सियल हिसाबले स्टेजलाई पनि हामीले हेरेको छौँ र एउटा अनि उत्तमजीले अलिकति सेमी क्लासिकल टाइपको पनि गरिदिनु भएको छ।
फिल्मी टाइपको गीतहरू पनि छ, त्यो टाइपको पनि छ। हो हो,
अनि एउटा एकदमै पछिसम्मलाई हुने एक किसिम हुन्छ नि, मान्छेले एउटा सुनिराख्ने एउटा स्लो पोइजन टाइपको पनि एउटा गीत छ होइन। के सम्झ्यौ मलाई मेरो मायालाई, कसरी भुलौँ तिम्रो मायालाई,
वाउ, एकचोटि हजुरले नै होइन गुनगुनाइदिए।
वाह वाह, एकचोटि थोरै थोरै गुनगुनाइदिनु पर्यो।
के सम्झ्यौ मलाई मेरो मायालाई, कसरी भुलौँ तिम्रो मायालाई, आँखा चिम्ले पनि तिम्रो धड्कनको चालले चिन्छु, छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु मर्छु, म त तिम्रो पिरैले मर्छु। Thank you. यस्तो टाइपको पनि गीत छ होइन।
ओके
र श्रेय एउटा कस्तो भने उत्तमजी मेरो अनि हामी बिचसँग जुन जोडिएको आदरणीय हाम्रो दर्शक श्रोताहरू एक किसिमको सबैको एउटा मिश्रित एउटा श्रेय हो। उहाँहरूले गर्नुभएको हामीलाई मायाको श्रेय हो, हामीले उहाँहरूबाट पाएको मायाको श्रेय हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब कतिले सोध्नुहुन्छ श्रेय एल्बम श्रेय नाम किन राखियो भन्दा चाहिँ तपाईँ हामी सबैको एउटा श्रेय, त्यो श्रेयको कारणले गर्दाखेरि नै आज हामी इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा दुःख सुख आफ्नो एउटा कोसिस गरिरहेका छौँ। त्यसको एउटा मिश्रित एउटा फलस्वरूप चाहिँ एउटा श्रेय हो एल्बमको बारेमा मैले भन्नुपर्दाखेरि विशालजी।
ओके, एल्बमको चाहिँ यो तयारी गरेको चाहिँ कति भयो?
लगभग हाम्रो एक वर्ष नै भयो, एक वर्ष नै भयो रेडी भइसकेको। तर पनि अब काम गर्दै जाँदाखेरि कहिले म बाहिर 1.5-2 महिनाको लागि बाहिर जाने, कहिलेकाहीँ उत्तमजी अब पूर्व पश्चिम प्रोग्राममा जाने, आफ्नै एउटा व्यस्तता, थोरै बहुत व्यस्तताको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले एउटा औपचारिक अनौपचारिक हिसाबले एउटा बजारमा ल्याउनुको लागि चाहिँ ढिलो भएको हो। यद्यपि त्यो ढिलो भए तापनि यसको पाँचौँ गीत एल्बमको म रङ्ग हुँ तिमी रङ होली भन्ने त युट्युबमा मैले राखी पनि सकेको छु। लगभग 1 लाख भ्युस भइसक्नु भएको छ हरि हुमागाईजीको डाइरेक्सनमा होइन। अनि चौथो गीत हाम्रो चिन्जान भन्ने गीत पनि मैले भिडियो गरिसकेको छु, जुन युट्युबमा हेर्न सक्नुहुन्छ।
त्यो कहिले रिलिज हुँदैछ?
त्यसको भिडियो डाइरेक्सन हाम्रो युगल पोमोजीले गर्नुभएको छ, रिलिज भइसकेको छ।
रिलिज भइसक्यो।
त्यस कारणले गर्दाखेरि एल्बम निकाल्न ढिलो भए तापनि हामी त्यो एल्बम केही गीतहरू चाहिँ अडियन्स सामु चाहिँ
हामीले यस्तो हो, यो औपचारिक रूपमा चाहिँ अडियो चाहिँ हामीले सार्वजनिक गरेको थियौँ होइन दाइ, तर गीतहरू चाहिँ हामीले यसलाई भिडियो बनाएर चाहिँ युट्युब मार्फत चाहिँ सार्वजनिक गरेको थियौँ।
गरेको थियौँ, तर गीतहरू चाहिँ सार्वजनिक गरिसकेको छौँ।
तर यसमा रहेका अन्य गीतहरू छन्, जुन गीतहरू पनि अहिले भिडियोको क्रममा छन्, भिडियो बनिने चाँडै आउँदैछ होइन।
चाँडै आउँदैछ,
त्यही कारणले गर्दा हामीले यो अडियोलाई चाहिँ लन्च नगरे पनि दर्शक श्रोताहरूलाई चाहिँ हामी किन त्यो उसमा राख्ने भनेर चाहिँ केही यसका भिडियोहरू गीतहरू चाहिँ भिडियो बनाएर हामीले सार्वजनिक गरिसकेका छौँ।
गरिसकेका छौँ,
आज चाहिँ यसको अडियो सार्वजनिक गरियो विशालजी।
सार्वजनिक भयो।
ओके, जस्तो यो पाँचौँ एल्बम श्रेयको गीतमा चाहिँ दिपक दाईले त धेरै गीतहरूमा मोडलिङ पनि गर्नुभएको छ मरङ्गौमा होइन। अनि सङ्गीतकार, एज अ सङ्गीतकारको हिसाबले तपाईँले चाहिँ मोडलिङ गर्ने सोच छ कि छैन यो गीत, यो एल्बममा?
त्यो भनिदिनुहोस् न, सङ्गीतकारले त गरेको छैन हौ प्रायः अहिलेसम्म होइन,
विशालजी है,
हजुर,
बा गर्ने कि
विशालजी, यो तपाईँको क्वेसन मलाई डर लागिरहेको थियो अघि, तर ठिकै यतिसम्म चाहिँ सोध्नुभयो।
हाम्रो हिमेश रेशमिया टाइपले
तर म चाहिँ मलाई कस्तो लाग्छ भने म सङ्गीतकारले गर्नु हुँदैन, गायकले गर्नु हुँदैन भन्ने खाले जुन कुरो छ, जुन एउटा एक प्रकारको मानसिक छ, एउटा जुन बाउन्ड्री छ, त्यो कुरोलाई चाहिँ म मान्यता दिँदिनँ।
भन्ने त होइन, एउटा त्यो बाउन्ड्री एउटा जुन
त्यही भएर सोधेको।
किनभने त्यस्तो कुराहरू यदि आउँछ भने र यदि त्यस्तो अवसरहरू पाइन्छ र मिल्दोजुल्दो राम्रो हुन्छ भने जुन कुरोले मलाई मात्रै नभएर होइन सबैलाई
राम्रो हुन्छ भने गर्नुपर्छ सबैलाई।
फाइदा
फाइदा गर्छ भने चाहिँ म अवश्य पनि गर्नेछु।
गर्नुहोस्।
श्रेय एल्बममा चाहिँ गर्नुहुन्छ या गर्नुहुन्न, कस्तो?
त्यो चाहिँ अब श्रेय होइन, किन सबै दिपक दाइले नि गर्ने होइन, यस्तो छ श्रेय
सम्भावना अलिक कम छ होला है। होइन होइन, किनभने अब उहाँ अहिले आफ्नै मारियो निर्माय भन्ने उहाँले आफैले गर्नु भएको छ नि त, त्यस कारणले गर्दाखेरि उहाँ अहिले आफ्नै प्रोजेक्टमा बिजी हुनुहुन्छ सायद।
मेरो हजुर अहिले मेरो हजुर म मेरो प्रोजेक्ट पनि छ अहिले, त्यो पनि गरिरहेको छु होइन।
मेरो प्रोजेक्टमा अब अलिक टाइम नदिने हो कि, तर उहाँ एउटा कुशल कलाकार हो। उहाँले खेल्नुभएको 12 नेपाली एक च्यान भन्ने फिल्म देश विदेशमा एउटा अवार्डेड होइन, धेरै मान्छेलाई रुवाएर एउटा सफल भइसकेको। त्यस कारणले उत्तमजी एउटा राम्रो कलाकार चाहिँ हो।
राम्रो कलाकार पनि हो एकदमै। त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँ चाहिँ मोडलिङमा चाहिँ गर्ने सोच कतिको छ त?
गर्नुहोस्,
म गर्ने सोचमा चाहिँ छुइनँ, यदि त्यस्तो परी आएमा म गर्न सक्छु
गर्नेछ, हेरौँ
ओके
भन्ने मेरो चाहिँ हजुर हेरौँ।
हेरौँ हेरौँ।
ओके, थोरै हल्का तपाईँको साङ्गीतिक करियरको बारेमा कुरा गरौँ होइन। तपाईँ पहिले गाउनु पनि हुन्थ्यो, अहिले पनि गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ होइन, कस्तो?
हजुर, म 2065 सालमा खोजी प्रतिभा अल नेपाल सिङ्गिङ कम्पिटिसनबाट आएको मान्छे हुँ होइन।
फर्स्ट रनर अप भएर आउनु
फर्स्ट रनर अप भएर आएँ म होइन। त्यस पछाडि मैले विभिन्न गीतहरू गाएँ, दाईहरूकै पछि लागेर, दाईहरूलाई नै एउटा इन्सपायर भएर दाईहरूप्रतिबाट होइन म धेरै गीतहरू पनि गाएँ त भन्दिनँ, तैपनि जोड्दा लगभग लगभग 150-200 जति गीतहरू चाहिँ पुग्छन् मेरो पनि। मैले चलचित्रहरूमा पनि गाएको छु, 40-45वटा चलचित्रमा गाएँ। त्यस पछाडिको क्रममा सङ्गीत गर्नु हुँदैन भन्ने खाले एक प्रकारको, गायकले सङ्गीत गर्नु हुँदैन भन्ने एक प्रकारको त्यो मानसिक पनि छ, त्यो एउटा सोच छ। मलाई लाग्छ, मैले अघि पनि भनेको छु, यस्तो कुरो मलाई म यो कुरोबाट म छुइनँ होइन, म अलिकति अलगै छु। यो कुरोलाई म त्यति धेरै प्रायोरिटी दिन्न पनि, म मान्दिनँ। किनभने एउटा कलाकारमा भएको एउटा कला जस्तो मान्छेले पनि प्रस्तुत गर्न सक्छ यदि छ भने होइन। मसँग छ भनेर मैले गर्न खोजेको पनि थिइनँ। वास्तवमा एउटा संयोग दाईसँग गर्दै जाँदाखेरि एउटा दाजुभाइ मिलेर एउटा काम गरियो।
गर्दै जाँदाखेरि
त्यसर्थ मैले सङ्गीत पनि भरेँ, गीतहरू पनि लेखेँ, प्रयास गरेँ।
त्यसैको फलस्वरूप श्रेय
हजुर, त्यसकै फल त हो नि यो श्रेय भन्ने होइन।
पनि होइन,
ओके, जस्तो यो श्रेय गर्दाखेरिको तिता मिठा अनुभवहरू थोरै सेयर गरिदिनु।
तिता मिठा अनुभव,
यत्रो एक वर्षको लामो अन्तरालमा चाहिँ एल्बम आएको छ होइन।
हजुर हजुर होइन, यो एकदमै एकदम मिठा त मिठा भइहाले, तिता पनि हाम्रा एकदमै मिठा भएको छन्। यसमा तिता पनि थिए होइन, तितो करेला त्यो पनि मिठो हुन्छ नि होइन, मिठो टाइपको भएको छ।
तितो करेला टाइपको, तितो तर मिठो टाइपको होइन।
किनभने म दाइसँग काम गरेँ मैले होइन। अब दाइ भनेको एकदमै सिनियर, दाइको गीतहरू गाएर हामी यो क्षेत्रमा आएका हौँ। अब दाइहरूसँग काम गर्नु पर्दाखेरि अलिकति अप्ठ्यारो महसुस पनि हुन्थ्यो मलाई। कहिलेकाहीँ दाजुभाइमा सङ्गीत साङ्गीतिक कुरोमा म एउटा कामको हिसाबले होइन, म एउटा सङ्गीतकार को स्थानमा बसिसकेपछि एउटा एज अ दाजुभाइ मात्रै नभएर सङ्गीतकार र गायकको हिसाबले पनि हामीले काम गऱ्यौँ, प्रोफेसनली हामीले काम पनि गऱ्यौँ।
कामको हिसाबले डिस्कस पनि हुन्थ्यो होइन, एउटा पोजिटिभली, एउटा प्रोफेसनली, एउटा प्रोफेसनली
त्यो बिचमा दाजुभाइको धेरै डिस्कसन पनि चल्थ्यो, हाम्रो डिस्कस पनि पर्थ्यो। कति हामीले स्टुडियोमा त एकछिन ब्रेक गरेर हामी बसेका पनि छौँ, किनभने होइन अलिकति मुडमा लु यस्तो नगरौँ यस्तो नगरौँ भन्ने, यस्तो गरौँ भन्ने कुरोहरूमा हामी एकअर्कामा डिस्कस भएर एकछिन रिफ्रेस हुनको लागि पनि बसेका पनि छौँ होइन। त्यस्तो गरेर पनि एउटा जे होस् एउटा मिठो एउटा काम गरेका छौँ हामीले। मलाई लाग्छ भोलि पक्कै पनि श्रोता दर्शकहरूले हाम्रो यो देख्नुहुनेछ र रुचाइ पनि दिनुहुन्छ भन्ने मैले आश लिएको छु, हामीले आश लिएका छौँ होइन त दाइ?
त्यो कुरा पक्कै पनि देख्नुहुनेछ।
एकदमै।
हजुर पक्कै पनि
ओके, यो बसाइको यो कुराकानीको क्रममा चाहिँ तपाईँको आफ्नो एउटा एल्बमबाट होइन कुनै गीत विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनु।
मेरो आफ्नो भनेको चाहिँ एल्बम यो श्रेयबाट कि
श्रेयबाट भए पनि भयो या तपाईँको अरू कुनै।
हजुर
कुनै मार्यो नि निर्माया जाओस् न, अहिले युट्युबमा एकदमै छ्यापछ्याप्ती अब अहिले आइरहेको छ होइन।
ओके,
एकपल्ट प्लिज
ओके, यो मलाई लाग्छ जहाँसम्म आज यो श्रेय एल्बमको हाम्रो विमोचन गरेका छौँ होइन, सार्वजनिक गरेका छौँ, यसका नै केही गीत सुनाउँछु।
श्रेय
त्यो पनि छँदैछ होइन, त्यो त युट्युब मार्फत भइरहेछ।
प्लिज,
विशालजीले पनि त्यसको लागि धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म यसको लागि चाहिँ एउटा गीत म सुनाउन चाहन्छु,
पक्कै पनि
पक्कै पनि तपाईँहरूलाई सुनाउन चाहन्छु, तर कुन गीत सुनाउँ भन्ने मलाई कन्फ्युज भइरहेछ।
म रङ्ग हुँ, म रङ्ग हुँ, जाओस् न।
म रङ्ग हुँ, thank you. यो चाहिँ हामीले युट्युबमा पनि लगाइसकेका छौँ भिडियो बनाएर, त्यसमा नायकको भूमिका स्वयं उहाँले गर्नुभएको छ, दाइले नै।
ल हजुर, दुई लाइन जाओस् हजुर।
म रङ्ग हुँ तिमी रङ होली, तिमी नै तिमी छौ यो मनभरि, यो मनले त्यो मनको साथ रोज्यो, तिमी बिना यो रङ्ग फिक्का लाग्यो, म रङ्ग हुँ तिमी रङ होली।
Thank you, thank you Uttamji.
यही गायनमै फेरि दाजुले पनि थोरै थपिदिने हो कि दर्शक श्रोताहरूको लागि एक अन्तरा।
एउटा अन्तरा जाओस्, के भन्न खोज्दैछ,
के भन्न खोज्दैछ हेरिदेऊ न यी आँखालाई, बुझिदेऊ न पिरतीको मिठो मिठो भाकालाई, तिमी मिठो याद बनिसक्यौ, म रङ्ग हुँ तिमी रङ होली। Thank you.
एकदमै। अब साङ्गीतिक करियर अनि त्यसपछि अनि साङ्गीतिक यात्राहरूको बारेमा कुरा गरौँ दिपक दाईसँग। योभन्दा अघिल्लो बसाइमा पनि हल्का फुल्का त कुरा गरेका थियौँ होइन, के भइरहेछ?
साङ्गीतिक यात्रा अहिलेसम्म अनेस्टली भन्नुपर्दा राम्रोसँगले चलिरहेको छ र भविष्यमा पनि तिता मिठा अनुभवहरूलाई बटुलेर राम्रोसँग चलाउने प्रयत्न कोसिस गरिरहेको छु, सक्दो कोसिस गरिरहेको छु। अब दर्शक श्रोताहरूको माया धेरै पाइरहेको छु। म एउटा भाग्यमानी पनि सम्झिन्छु, धेरैले मलाई माया सपोर्ट गर्नुहुन्छ। त्यही माया सपोर्टलाई सँगालेर एउटा आफ्नो एउटा त्यो कुरोलाई चाहिँ लिएर अझ बढी मेहनत गरेर चाहिँ राम्रो राम्रो गीतहरू, राम्रो राम्रो एल्बमहरू गर्ने कोसिस गरिरहेको छु। यति नै भन्न चाहन्छु अहिलेलाई।
ओके दाजु, जस्तो तपाईँको बाल्यकालतिर हल्का एकछिन छिर्न मन लाग्यो मलाई होइन, तपाईँको बाल्यकालमा चाहिँ कस्तो थियो स्वभाव होइन?
होइन, बाल्यकालमा म अलिकति चञ्चले स्वभावको थिएँ होइन। म गीतहरू त अब पहिल्यैदेखि गाउँथेँ, सानैदेखि गाउने हो।
गीतहरू कतिको गाउनु
जब आफूले आफूलाई एउटा केयर, एउटा होस आउने टाइपको, जुन एउटा बुझ्ने टाइपको भए त्यो बेलादेखि नै अब गीत गाउने हो, जानी नजानी त्यसरी नै भयो मेरो।
त्यति बेला तपाईँलाई गायनमा लाग्छु अनि त्यसपछि अनि गायन क्षेत्रमा चाहिँ सक्रिय हुन्छु भन्ने त्यस्तो केही थियो?
त्यस्तो त थिएन, तर पछि पछि गाउँदै जाँदाखेरि एप्रिसिएट हुँदै गयो, सबैले साथ दिन थाल्नुभयो अनि सबैले राम्रो भन्न थालिसकेपछि आफूलाई पनि जस म के गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ खास अगाडि बढेको हो म।
ओके, त्यो नेपाली तारा हुँदाखेरि होइन पहिलोचोटि तपाईँ आउनुभयो नि होइन अडिसनको लागि, त्यो आउनुमा चाहिँ कसले इन्सपायर चाहिँ गर्नुभएको थियो होइन? कसले?
अनि पक्कै पनि त्यो एउटा नेपाली तारा एउटा सबैले इन्सपायर गर्नुभएको हो होइन। दाई दिदी एउटा मिडियाको हिसाबले पत्र पत्रिकामा निस्किरहेको थियो होइन। त्यस कारणले गर्दा पक्कै पनि पूर्वाञ्चलमा धेरै कम्पिटिसनहरूमा भिडिरहेको अवस्थामा सबैमा एउटा राम्रो भइरहेको अवस्थामा मैले पनि एउटा त्यस्तै किसिमको प्लेटफर्म, एउटा जुन एउटा अवसर खोजिरहेको थिएँ, त्यो हिसाबले खोजिरहँदाखेरि त्यो पाएको हो मैले, खास जुर्यो भनौँ न।
ओके हजुर। ओके, तपाईँको बाल्यकालमा चाहिँ तपाईँले आफूलाई नर्मल्ली याद भए अनुसार होइन धेरै बच्चामा चाहिँ गुनगुनाउने गीतहरू चाहिँ कुन हुन्थे?
उदित नारायण दाइहरूको गीत गाउँथेँ म, फिल्मी गीतहरू होइन।
कुन गीत विशेष चाहिँ गुनगुनाउनुहुन्थ्यो थोरै दर्शक श्रोताहरूको लागि?
कहिले काहीँ मनका कुरा त होइन नि।
त्यस्तो त होइन। म कुन गीत गाउँथेँ भने त्यो बेलामा बाल्यकालभन्दा पनि अलिकति म गाउँमै हुँदाखेरि एउटा फिल्मको गीत एकदमै मन पर्थ्यो मलाई, माया बसेछ होइन। यसमा सङ्गीतकार दाजु महेश खड्काको सङ्गीत रहेको थियो होइन, त्यो गीत धेरै गाउँथेँ, त्यो अलिकति सुनाउँछु है त।
आज मन उडेर भाग्छ या ल दाजु या प्लिज ल।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, हे उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है। यही गीतहरू हुन्थ्यो होइन, एकदमै राम्रो लाग्थ्यो।
जस्तो एकदमै अझ बाल्यकालमा हुँदाखेरि हुन्छ नि आफूलाई याद भए अनुसार गुनगुनाउने गीतहरू चाहिँ कुन हुन्थे विशेष गरी?
अब त्यो बेला त धेरै कुन कुन बेला कुन कुन गीत गाइयो, अब जस्तै आदरणीय हाम्रो शम्भुराई दाईको गीतहरू गाइन्थ्यो होइन, चलेछ बसा सुस्तरी, अनि दाजु हाम्रो राजेश पायल दाईको गीतहरू गाउँथे धेरै, बैगुनी रहेछौ मायालु, फैलियो माया होइन, निष्ठुरीलाई माया गरे, यस्तो यस्तो गीतहरू गाइन्थ्यो। चलचित्रको गीतहरूमा अब चोटहरूले पिरोल्दैन मलाई, तपाईँको ट्रक ड्राइभरको गीतहरू, तपाईँको सम्झना बिर्सना सलल, मायालु चलचित्रको टाढा भइगयो फेरि, अन्याय फिल्मको गाइन्थ्यो, इसाराले बोलाउनु पर्दैन, यस्ता धेरै धेरै गीतहरू छन्। अब त्यो बेलामा अब
फिल्महरू चाहिँ कतिको हेर्नुहुन्थ्यो?
फिल्महरू हेर्थेँ म, तिलरी फिल्म हेरेँ मैले, कन्यादान फिल्म हेरेँ, अन्याय फिल्म हेरेँ बाल्यकालमा, जस अब गाउँघरमा अहिले पनि हेर्छु कहिलेकाहीँ।
अहिले चाहिँ कतिको हेर्नुहुन्छ?
पछिल्लो समयमा हेरेको भनेको मैले कबड्डी कबड्डी हेरेँ, त्यसपछि चाहिँ हेरेको छैन।
पहिले र अहिलेको फिल्महरूमा अनि गीत सङ्गीतहरूमा के फरक पाउनु?
होइन, गीत सङ्गीत भनेको त गीत सङ्गीत नै हो, राम्रो त राम्रो नै हुनुपर्छ होइन। त्यसलाई प्रेजेन्टेसन गर्ने तरिका फरक हुन्छ, समयअनुसार अनुकूल गर्नुपर्छ, तर शब्द र कम्पोज त राम्रो हुन नै पर्छ होइन। त्यो मेन गुदी नै राम्रो भएन भने त्यसलाई बाहिरबाट जति नै रोगन लाए पनि होइन। त्यस कारणले गर्दाखेरि तपाईँको बडी स्ट्रक्चर राम्रो छ भने तपाईँले जस्तो किसिमको गीत लुगा लाउँदा पनि सुहायो होइन। तपाईँको स्ट्रक्चरै नराम्रो छ भने जति नै गर्दाखेरि पनि त्यो एकछिनको लागि मात्र, I mean एउटा एक्जाम्पल, तपाईँ त धेरै ह्यान्डसम हुनुहुन्छ होइन, कहिलेकाहीँ तपाईँको ह्यान्डसम देख्दाखेरि मलाई डाहा पनि लाग्छ क्या।
जस्तै
त्यस कारणले गर्दाखेरि मेन चिज त हुनु पऱ्यो नि होइन। त्यस कारणले गर्दाखेरि त्यो चिज अब अहिले प्रेजेन्टेसन राम्रो भइरहेको छ, पहिला पनि राम्रो थियो होइन। त्यस कारणले गर्दाखेरि जहाँ जसरी गरे तापनि, समय अनुकूल मिलाएर गरे तापनि मेन चिज शब्द सङ्गीत धुन चाहिँ राम्रो हुनैपर्छ।
ओके, तपाईँको हकमा चाहिँ बाल्यकाल कस्तो साङ्गीतिक?
म पनि त्यही हो, एकदमै चञ्चले स्वभावको थिएँ, गीत सङ्गीतहरूमा एकदमै रुचि भएको मान्छे, गीत सित गाइहालिन्थ्यो, त्यो टाइपको थिएँ म पनि।
ओके, तपाईँले चाहिँ विशेष बच्चा बेलामा गुनगुनाउने गीतहरू चाहिँ कुन हुन्थ्यो?
मेरो यही भनेर चाहिँ मलाई त्यति धेरै ज्ञात चाहिँ छैन, तर
धेरै हुन्छ नि याद आइरहने के। मलाई चाहिँ एकदमै धेरै याद आउने गीत चाहिँ कुन थियो भनेदेखि जोडी ढुकुर भन्ने थियो कि एउटा, होइन होइन, एकै साथमा हुँदा त्यो टाइपको गीतहरू चाहिँ तपाईँ
जोडी ढुकुर एकै साथमा हुँदा
होइन, मलाई धेरै गीतहरू मन पर्थ्यो, धेरै गीतहरू गाउँथेँ मैले। विशेष गरेर यही गीत हो भन्ने थिएन, त्यही हो राजेश पाल दाई, के अरे उदित नारायण दाईहरूकै गीतहरू गाइन्थ्यो।
एल्बमको बारेमा त अब नर्मली कुराहरू भइसके होइन, अन्तमा चाहिँ जाँदा जाँदै एउटा कुनै गीत एल्बमबाटै दुईजनाले एकै स्वरमा चाहिँ गाएर सुनाइदिनुपर्छ।
हाम्रो चिन्जन पहिलेको पहिलेको संजोगैले भेट भयो अहिले पो।
हाम्रो चिन्जान
पहिलेको पहिलेको संजोगैले भेट भयो अहिले पो। माया लगाउ दिल खोली, दुई वचन मिठो बोली, चोखो माया हजुरैलाई भो। आहा, चोखो माया हजुरैलाई भो। Thank you, thank you, हस्, Thank you.
thank you, नमस्कार।
Okay, अन्तमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ एल्बमको?
सबैले सुनिदिनु होला, राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्। तपाईँहरूको माया सपोर्टले नै हामी यहाँ पुगेका छौँ र आउने दिनमा पनि त्यही अपेक्षा गर्छौँ। त्यही तपाईँहरूको माया ममतालाई सँगालेर अझ राम्रो राम्रो गर्ने कोसिस गर्नेछौँ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, यति भन्न चाहन्छु मेरो तर्फबाट।
Thank you, thank you, धन्यवाद।
धन्यवाद, thank you.
हाम्रो तर्फबाट पनि त्यही हो होइन, अब गीत सङ्गीतलाई माया गर्नुहुन्छ तपाईँहरूले, त्यही कारणले हामी छौँ र यसरी नै मायाको अपेक्षा खाँचो छ हामीलाई, हामी अपेक्षा पनि गर्दछौँ। यति भन्दै सम्पूर्णलाई मेरो पनि यही कुरा भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। प्लिज सबैले सब्सक्राइब गरिदिनु होला है त।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।